र यदि यही डेटालाई, यही तथ्याङ्कलाई हामीले हेर्ने हो भने पनि नेपालको गत वर्ष राष्ट्रिय बाल अधिकार परिषदको प्रतिवेदनमा आएअनुसार 417 बालगृह छन् नेपालमा र ती 417 बालगृहमा 10,905 बालबालिकाहरू आश्रित रहेका छन्। र 80%को यो हामीले एभरेज डेटालाई हेर्ने हो भने 10,000 मध्ये 8,700 जति बालबालिकाको परिवार रहेका छन्, एकल अभिभावक अथवा दुवै अभिभावक जीवित नै रहेका छन् भने हामीले जुन अघि राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको कुरा गऱ्यौँ, आमा बुवासँग बस्ने अधिकार त्यो कहाँ सुनिश्चित भएको छ त? के यो हाम्रो लागि चुनौती होइन र? यो कुरालाई चाहिँ मैले यहाँ तपाईँहरूसँग राख्न चाहेँ। त्यस्तै हिमाली नवीन समाजले नेपाल सरकार, राष्ट्रिय बाल अधिकार परिषद तथा विभिन्न स्थानीय तहसँग मिलेर बालगृहबाट उद्धार भएका, नेपाल सरकारले नै उद्धार गर्नुभएका बालबालिकाको पारिवारिक पुनर्स्थापना र घटना व्यवस्थापनको कार्य गर्ने गर्दछ विगत 2 दशकदेखि। र यो 2 दशकको हामीले तथ्याङ्क हेर्दा, हाम्रो कार्य अनुभव हेर्दाखेरि जति पनि बालबालिका हामीले घटना व्यवस्थापनका लागि लिएका छौँ, 1100 भन्दा बढी बालबालिकासँग हामीले प्रत्यक्ष रूपमा काम गर्ने अवसर पाएका छौँ भने ती 1100 बालबालिकामध्ये 60% बालबालिका कर्णाली प्रदेशका रहेका छन्। हामीसँग त्यो तथ्याङ्क छ। कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु जस्ता जिल्लाहरूबाट 60% बालबालिका चाहिँ बागमती प्रदेशमा रहेका बालगृहमा उहाँहरूको भर्ना गरिएको हामीले पाएका छौँ, जुन चाहिँ नेपाल सरकारले उद्धार गरे पश्चात हामीले उहाँहरूलाई आवधिक संरक्षण दिन्छौँ र पारिवारिक पुनर्स्थापना गर्छौँ।
पहिलाका आफ्ना आफ्ना थुप्रै कथाहरू हुन्छन्। 2-3 क्लास पढ्ने अवसर मलाई पनि मिलेको थिएन। 4 क्लासदेखि औपचारिक शिक्षा लिएर आएको, 7 क्लासमा गएर बल्ल चप्पल किनेको कुराहरू सम्झिन्छु अहिले। तर म धेरै धेरै भाग्यमानी रहेछु। मभन्दा धेरै धेरै दुःख पाएका बालबालिकाहरू अझै छन्। यो जागिरीले त मेरो जागिरी जसरी पनि खाइन्छ, तर त्यस्ता बालबालिकाहरूलाई कहीँ केही सहयोग गर्न सकिनेदेखि, कहीँबाट मेरो भ्यालु एड गर्न सकेदेखि हुन्थ्यो कि भन्ने अनुभूति गराइदिनु भएको छ।
80% अभिभावकहरू छन् बालबालिकाका, तर पनि त्यहाँ डकुमेन्टमा चाहिँ नभएको टुहुरा अनाथ देखाइएको छ। त्यो चाहिँ तत्कालीन गाविस सचिवहरूले त्यो अपराध गर्नुभएको छ बालबालिका विरुद्ध। त्यसमा चाहिँ राजनीतिक कर्मीहरू जोडिनु भएको छ, प्रेसर दिने दबाब समूहका रूपमा काम गर्ने उहाँहरूले यति गरिदिए तपाईँको के जान्छ, एउटा बच्चाले राम्रो अवसर पाउँछ भन्ने छ। तर ती बालबालिकाको खोज्दै जाँदाखेरि धेरैको राम्रो भएको छैन, अपवाद बाहेक जो परिवारबाट बिछोडिएका छन् त्यसरी बालगृहमा पठाइएका छन्। त्यो चाहिँ देखाउँछ। मलाई लाग्छ यसका लागि चाहिँ यो इनिसिएसन जुन हिमाली नवीन समाजले यो कार्यक्रमको आयोजना गर्यो यसका लागि धन्यवाद दिन चाहन्छु। यो कान्तिपुरमा र काठमाडौँ पोस्टमा यो कभर स्टोरी आइसकेपछि उहाँहरूले मसँग सम्पर्क गर्नु, के गर्न सकिन्छ ती बालबालिकाका लागि भनेर छलफल गर्नुभएको थियो। हामीले जुम मिटिङमा कुरा गरे अनुसार एउटा प्रदेश स्तरको एउटा अलि सरोकारवालालाई राखेर संयुक्त कार्यक्रमको आयोजना गरौँ। त्यसबाट चाहिँ सामाजिक विकास मन्त्रालयले यसको लिड लिने हो खास गरिकन। त्यसो गर्न सकियो भने सबै बालबालिकाका लागि नीतिहरू बन्ने र योजना बनाउने कार्यक्रम गर्न सकिन्छ होला। नत्र अब संस्थागत रूपमा इनिसिएसन गर्ने पहल गर्न सकिन्छ, सबैका लागि सबै अवसर सधैँ दिन सकिँदैन। त्यस कारणले यो सरकारको आफ्नो एजेन्डाका रूपमा राख्नुपर्छ यो विषयलाई भन्ने सल्लाह अनुसार यो कार्यक्रमको आयोजना गर्ने हाम्रो एक खालको छलफल भएको थियो। पहिलो बुँदामा के भनेको छु भने यो प्रदेश कर्णाली प्रदेश स्तरीय बाल अधिकार समिति नै छैन, बाल अधिकार परिषद यो संविधानले व्यवस्था गरेको छ, हाम्रो बालबालिका ऐनमा व्यवस्था छ तर छैन। त्यसका लागि सबै सञ्चारकर्मीले दबाब दिनुपर्ने जरुरी छ। त्यो मैले पहिलो बुँदामा चाहिँ यही बजेटबाट परोस् भनेर राखेको छु। तिनवटा विषय सुझावको रूपमा। दोस्रो भनेको सबै स्थानीय तहमा चाहिँ बाल कल्याण अधिकारी हुनुपर्ने भनेर बाल बालिका ऐन 2075 मा स्पष्ट व्यवस्था छ। तर कर्णाली प्रदेशका सेभ the children र प्लान नेपालले काम गर्ने स्थानीय तह बाहेकका अरू कहीँ पनि छैन त्यो। अब सुर्खेतमा छ कि मलाई त्यति जानकारी भएन। कर्णाली अप्पर माथिल्लो कर्णालीको कुरा गरेँ मैले, अन्त छैनन् अरू पालिकामा। त्यसपछि अर्को चाहिँ बालहित कोषको स्थापना पनि छैन। त्यस सँगसँगै बालहित कोष आवश्यक हुन्छ ती बालबालिकाको उद्धार राहत पुनर्स्थापनाका लागि। र अर्को स्थानीय तहका बाल अधिकार समितिहरू।
स्थानीय तहले प्रत्येकले गठन गर्नुपर्ने र त्यसलाई चाहिँ अभिमुखीकरण गर्ने र परिचालन गर्नुपर्ने हो। तर त्यो पनि यही सेभ the children र प्लानको कार्यक्षेत्र जहाँ छ त्यहाँ सक्रिय छन्, अन्यत्र छैनन्। त्यो भनेको कालीकोटमा 5वटा स्थानीय तहमा 2वटा आइएनजिओले काम गर्छन्, त्यसमा छ। जुम्लामा 3वटा स्थानीय तहमा छ मलाई जानकारी भएअनुसार, डोल्पामा 2वटा स्थानीय तहमा छ, त्यसै गरी हुम्लामा 3वटा स्थानीय तहमा मात्रै त्यो स्थानीय बाल अधिकार समिति छ। त्यो बालबालिकाको पहिचान गर्ने, त्यसको अद्यावधि गर्ने, डेटा कलेक्सन गर्ने, त्यो नीति बनाउने र त्यसका लागि बजेटिङ गर्ने काम स्थानीय बाल अधिकार समितिको सक्रियतामा हुने हुनाले त्यो छैन। मैले 3वटा बुँदा, 4वटा बुँदा उहाँलाई लिखित रूपमा दिएको छु सचिवज्यूलाई हातमा। खास गरिकन यो बालबालिकाले भएका समस्याका बारेमा सबै भनिहाल्नुभयो, त्यसमा छुट्टै अब हामीले त देख्ने मात्रै हो, तर भोगेका साथीहरूले यहाँ भनिसकेका हुनाले हामीले भनेको कुरा चाहिँ फितलो हुन्छ जस्तो लाग्छ मलाई। म यो रिपोर्टिङका सिलसिलामा 3वटा जिल्लामा पुगेको छु, जुम्ला, कालीकोट र मुगु। तीनवटा जिल्लाका नौवटा स्थानीय तहमा पुगेर मैले स्थलगत रिपोर्टिङ गरेको हो। त्यसका लागि चाहिँ यो महत्त्व दिएर यो सेयरिङ गर्ने अवसर दिनुभएकोमा धन्यवाद।
यहाँलाई नमस्कार। म डोमर राष्ट्रिय बाल अधिकार परिषदमा समन्वय अधिकृतको रूपमा कार्यरत छु। अहिले बालगृहमा रहेका बालबालिकाहरू जुन मापदण्ड विपरीत सञ्चालित बालगृहहरू छन्, ती बालबालिकाहरूलाई उद्धार गरेर पारिवारिक पुनर्स्थापना गर्ने प्रक्रियामा हामीले प्रारम्भिक लेखाजोखा, विस्तृत लेखाजोखा, स्याहार योजना लगायतका कार्य सम्पन्न भइसकेपछि परिवारमै हुर्कने वातावरणका लागि सहयोगसहित कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले त्यो छलफल भइरहेको छ। पक्कै पनि हामीले विशेष गरेर अहिले स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकारले पनि अब कसरी हुन्छ निसंस्थानीकरण गर्ने र ती बालबालिकाहरूको परिवारमै हुर्कने वातावरण तयार गर्नुपर्छ भनेर छलफल भइरहेको छ र त्यही अनुसार विभिन्न स्थानीय तहहरूले कार्यविधि पनि निर्माण गरेको अवस्था छ। अहिले हामीसँग सञ्चालित बालगृह 11वटा थिए। 11वटा बालगृहमध्ये 3वटा बालगृहहरू अहिले बन्द गरेको अवस्था छ, किनभने उनीहरू मापदण्ड विपरीत ती बालगृहहरू सञ्चालन भएको कारणले गर्दाखेरि हामीले उद्धार गरेर हामीले त्यो बालगृह बन्द गरिसकेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ अन्जु पुन हो र म चाहिँ फर्गेट मी not Nepal भन्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्छु विगत 9 वर्षदेखि। र कर्णालीको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो कर्णाली प्रदेशबाट सबभन्दा ठुलो हामीले चुनौती, समस्या, चुनौती जो हामीले देखिरहेछौँ त्यो चाहिँ यहाँका बालबालिका जो हुनुहुन्छ, ती बालबालिकाहरू चाहिँ धेरै जस्तो बालबालिकाहरू चाहिँ हाम्रो बागमती प्रदेशको सिटीमा टुरिस्ट एरियामा रहेको बालगृहहरूमा चाहिँ त्यहाँ बालबालिकाको संस्थाकरण, अनावश्यक रूपमा भएको संस्थाकरण चाहिँ हाम्रो लागि ठुलो समस्या र चुनौती हो। र यो कर्णाली प्रदेश सरकारले पनि यो कुरालाई चाहिँ आफ्नो कार्यनीति योजनाहरूमा चाहिँ मनन गर्नुपर्छ र कार्यान्वयन पनि हुनुपर्यो। हामीसँग बालबालिका सम्बन्धी ऐन 2075 छ, त्यसै गरेर 2078 को नियमावली पनि आइसकेको छ र त्यसमा चाहिँ अनावश्यक रूपमा बुवा आमा आफन्तहरू जीवित हुँदाहुँदै पनि बालबालिकालाई चाहिँ हामीले संस्थाकरण गर्छौँ। बालगृह, चिल्ड्रेन्स होमको नाममा, अनाथालयको नाममा, त्यस्तो ठाउँमा हामीले चाहिँ बालबालिकाको ओसार पोसारमा संलग्न हुन्छौँ, चाहे त्यो व्यक्ति दलालै किन नभओस् अथवा त्यो व्यक्ति आमा बुवा अभिभावक पनि हुनसक्छ कुनै केसमा। त्यस्तो हो भने त्यस्ता व्यक्तिहरू, त्यस्ता संस्थाहरूलाई चाहिँ कारवाही हुन्छ, पनिसमेन्ट छ, it's a crime भनेर नै अहिलेको 2075 को ऐन, बालबालिका सम्बन्धी ऐनले बोलेको छ। र त्यसको चाहिँ हाम्रो माग के हो भने त्यसको ऐनको नियमावलीको चाहिँ इम्प्लिमेन्टेसन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। किनकि यसले गरेर यो नहुँदाखेरि के हुन्छ भने ग्याप चाहिँ ठुलो असर चाहिँ यसको प्रभाव चाहिँ बालबालिकामाथि परिरहेछ। म को हो भन्ने कुरा नै उहाँहरूको ठुलो प्रश्न छ जो हामीहरूलाई सोध्नुहुन्छ, नागरिक समाजलाई अथवा सरकारलाई, होइन? उहाँहरू बालबालिकाहरूलाई सरकारले उद्धार गर्नुहुन्छ, त्यो राम्रो कुरा हो, मोनिटरिङमा जानुहुन्छ, राम्रो कुरा हो, होइन? तर बालबालिकाहरूलाई जब आफ्नो परिवारमा पुनर्स्थापना गर्ने काम हुन्छ, पुनर्मिलन गर्ने जो ठुलो काम हुन्छ, त्यहाँ चाहिँ बजेट छैन कि अहिले। निसंस्थाकरण गर्ने 417वटा बालगृह छ नेपालमा, होइन? दर्ता भएका बालगृहहरू है। अब 417वटा बालगृहमा चाहिँ अब हामीले निसंस्थाकरण गर्ने भन्ने एउटा प्लान स्ट्राटेजी बन्दैछ काठमाडौँमा भनेपछि आजको प्रस्तुतिकरणले देखायो, होइन? कर्णाली प्रदेशका 60%, लगभग 60% बालबालिकाहरू चाहिँ कर्णाली प्रदेशका हुनुहुन्छ जो काठमाडौँको सहरमा रहेको बालगृहमा हुनुहुन्छ भनेपछि हाम्रो कर्णाली प्रदेशका सरकार रेडी छ नि त?
त्यो निसंस्थाकरण गर्ने क्रममा त बालबालिकाहरू त कर्णाली प्रदेशमा हुम्ला, जुम्ला, मुगुमा फर्किनुहुन्छ, आफ्नो गाउँघर फर्किनुहुन्छ। सो त्यसको लागि हामी कतिको तयार छौँ त? यहाँ कर्णाली प्रदेशको सरकार, पालिकाहरू कतिको तयार छ त? ती बालबालिकाहरूलाई त हामीलाई परामर्श दिनु पर्यो, परिवारको लेखाजोखा भएर त्यहाँ सपोर्ट दिनु पर्यो, होइन? अब खाद्यान्न सपोर्ट हुनसक्छ, शिक्षाको सहयोग चाहियो होला। सो त्यो चाहिँ त्यसको लागि चाहिँ हामी यहाँ झकझकाउने काम गर्नु आएको हो। नेपाल सरकारले अब ध्यान दिनु पर्यो यो विषयमा र बालगृहलाई चाहिँ एकदमै अन्तिम विकल्पको रूपमा मात्र हामीले प्रयोग गर्नुपर्छ, जो ऐनले पनि बोलेको छ। तर यहाँ प्र्याक्टिसमा के भइरहेछ भने उल्टो भइरहेछ कि ठुलो पुँजी सम्पत्ति भनेको त त्यो छोरा अथवा त्यो छोरी हुन्छ नि। तपाईँले त्यो भएको एउटा सम्पत्तिलाई पनि त्यो आमाबाट छिनेर होइन अब सहरको एउटा बालगृहमा लैजाने भनेको त्यो यो समाधान हो त भन्ने हाम्रो प्रश्न हो कि is it the solution? कि सल्युसन त्यो हो कि के कारणले बालक अथवा बालिका आफ्नो परिवारलाई छोडेर यति टाढा गइराख्नुपर्छ, आफ्नो सहर छोडेर, आफ्नो गाउँ, आफ्नो समाज, म को हो भन्ने छोडेर चाहिँ यति टाढा गइराख्नु भएको छ। हामीले त्यो समस्याको समाधान गर्ने हो भने के कारणले, कारणमा काम गर्नुको सट्टा हामीले के गरिरहेछौँ भने सजिलो उपाय खोजिरहेछौँ। र सजिलो उपाय के हो भने बालगृहहरू चेउम्रे जस्तै छ होइन नेपालमा। सजिलो तपाईँले बालक बालिकालाई चाहिँ, बालबालिकालाई चाहिँ मजाले चिल्ड्रेन्स होममा रिफर गर्नु सक्नुहुन्थ्यो। तर अहिले आएर चाहिँ राम्रो कुरा पक्ष चाहिँ के छ भने राष्ट्रिय बाल अधिकार परिषदको एकदमै कडा नियम आएको छ होइन, डाइरेक्टिभ्सहरू निकालिराख्नु भएको छ। अबदेखि चाहिँ 417वटा रजिस्टर्ड बालगृहलाई पनि अब फेरि रिरजिस्ट्रेसन प्रोसेसमा जानुपर्छ भनेर यो बारम्बार डाइरेक्टिभ्सहरू आइरहेको छ। यसले गरेर चाहिँ परिवर्तन पनि भएको छ, राम्रो पक्षहरू पनि छ होइन। अहिले जुन हिसाबले राष्ट्रिय बाल अधिकार परिषदले राष्ट्रिय रणनीति जो अहिले तयार गरिराख्नु भएको छ त्यसमा पनि एउटा ठुलो खम्बाको रूपमा चाहिँ बालगृहको निसंस्थाकरण हुनुपर्छ र सँगसँगै अरू वैकल्पिक स्याहार के हो त, अरू उपायहरू के हो त, ऐनले के बोल्छ त, आफ्नो आमा जैविक आमा बुवा हुनुहुन्न भने आफन्तकोमा हामीले त्यहाँ परिवार पुनर्मिलन गर्ने हो कि, तर आफन्त पनि गरिब छ भने अब हामीले त्यो रिसोर्सेस त्यहाँ लैदिनु पऱ्यो के, परिवारसँगै बसोस्, त्यो बालक अथवा बालिकाको आफ्नो नैसर्गिक अधिकार, आफ्नो राइट टु फ्यामिली, मेरो पहिचान के हो, मेरो गाउँ के हो, मेरो भाषा के हो, त्यो चाहिँ हामीले जोगाउनु पऱ्यो कि it's high time होइन। त्यसको लागि हामी मिलेर सबै वकालत गरिरहेछौँ। अब कर्णाली प्रदेश सरकारले चाहिँ आउने हरेक वार्षिक बजेटमा चाहिँ एकदमै जोखिममा रहेका बालबालिका जो चाहिँ एट रिस्क अफ फ्यामिली सेपरेसनमा हुनुहुन्छ, त्यस्तो बालबालिकाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर डेटा कलेक्सन गरेर त्यस्ता बालबालिकाहरूलाई चाहिँ जोखिममा रहेका बालबालिकाहरूको चाहिँ सूची एउटा डेटाबेस क्रिएट गरेर इन्फर्मेसन कलेक्ट गरेर त्यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो, बजेट रिसोर्स एलोकेसन गर्नु पऱ्यो। फर इक्जाम्पल अब नेपाल सरकारबाट उद्धार गरेका बालबालिकाहरू जो कर्णाली प्रदेशमा अलरेडी हुनुहुन्छ होइन, हुम्ला, मुगु, जुम्ला, जाजरकोट, कालीकोटमा भाइ बहिनीहरू अहिले पनि केस म्यानेजमेन्ट भइरहेछ। तर जबसम्म एउटा आइएनजिओले काम गर्छ तबसम्म ती बालबालिकाहरू सुरक्षित रूपमा आफ्नो परिवारमा हुनुहुन्छ, किनकि त्यहाँ सहयोग पुगेको छ एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको माध्यमबाट, एनजिओको माध्यमबाट। तर जहाँ चाहिँ जब त्यो आइएनजिओ हट्यो त्यो बालबालिकाहरू फेरि ब्याक टु पहिलाकै सिचुएसनमा जानु बेर लाग्दैन कि। सो हामीले के भनेको भने छ रिसोर्स के, हामीसँग छ रिसोर्स, यति मात्र हो कि कसरी त्यो रिसोर्सको चाहिँ हामीले परिचालन गर्ने त्यो पुगेन कि। जो अब निसंस्थाकरण हुने प्रक्रिया भइरहेछ होइन, किनकि 75% बालगृहहरू त काठमाडौँ, पोखरा, चितवन र भक्तपुर जस्तो टुरिस्ट एरियामा छ नि त। अब यो बागमती प्रोभिन्सबाट हुने जति पनि निसंस्थाकरण छ त्यसलाई चाहिँ ती बालबालिकाहरू जब घर फर्किनु लाग्नुभएछ ती बालबालिकाहरूको लागि चाहिँ ती परिवारहरूलाई चाहिँ हाम्रो कर्णाली प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गर्नु पर्यो, प्लानिङमा राख्नु पर्यो र त्यसको चाहिँ फेरि सँगसँगै हाम्रो चाइल्ड राइट्स कमिटी फर्मेसन हुनु पर्यो। यहाँ चाइल्ड राइट्स कमिटी पनि छैन अहिलेसम्म होइन प्रदेश सरकारमा, त्यो तुरन्तै हुनु पर्यो। यो हाम्रो चाहिँ आग्रह हो सरकारसँग। त्यसको मोनिटरिङ पनि हुनु पर्यो। हामी अप्टिमिस्टिक पिपल हो, we believe in change, परिवर्तन आउँछ, तर परिवर्तन ल्याउनुको लागि चाहिँ लागि पर्नुपर्छ कि, एकदमै प्यासनेटली लागि पर्नुपर्छ बालबालिकाको विषयमा, युवा भाइ बहिनीहरूको विषयमा।